संविधानले र स्थानीय सरकार सञ्चालन ऐनले जुन जिम्मेवारी उपप्रमुखलाई दिएको छ, यो उपप्रमुखको जिम्मेवारी चाहिँ अलि भारी नै खालको जिम्मेवारी जस्तो लाग्छ मलाई। त्यसकारण देशैभरिको आज स्थानीय सरकार तातिरहेको अवस्था पनि छ होला। कतिपय स्थानीय सरकारले बजेट प्रस्तुत गरेर सकाइ पनि सक्नु भएको छ। जति सक्यो हामीले जनताको पक्षमा बजेट प्रस्तुत गरौँ भन्ने हामी सबैको धारणा रहेको कारणले आज बिहानैदेखि नै हामी छलफलमा जुटिरहेका छौँ। हामी दुई चरणको कार्यपालिका बैठक सम्पन्न गरेर यहाँहरूको माझमा प्रस्तुत भएका छौँ र हाम्रो बजेट बेल कागलाई बेल पाक्यो हर्ष न विस्मात नहोस् भन्ने अर्थले हामीले अलिक धेरै छलफल मन्थन गऱ्यौँ र छलफल मन्थनको बिचमा पनि म आदरणीय नगरसभा सदस्यज्यूहरूलाई के क्षमा माग्न चाहन्छु भने आज यहाँहरूको हात हातमा हामीले पूर्ण पुस्तिका, बजेटको पूर्ण पुस्तिका चाहिँ वितरण गर्न सकिएन। हामीले 74 सालदेखिको एउटा संस्कार बसाल्दै आइरहेको, हामीले पूर्ण रूपमा किताब नै तयार गरेर यहाँहरूको हातमा त्यो किताब पेश गरिसकेपछि मात्र बजेट पढ्ने गरेको थियो। गत वर्ष पनि हाम्रो थोरै होमवर्क नपुगेर हामीले किताब वितरण गर्न सकेनौँ। यो वर्ष पनि हाम्रो अलिकति ब्रेकडाउनदेखि लिएर शीर्षकहरूमा थोरै छलफल नपुगेको कारणले सम्पूर्ण नगरसभा सदस्यज्यूहरूलाई हाम्रो हातमा त बजेट पुस्तिका पुगेको छैन भन्ने पनि पर्न सक्छ। त्यसकारण हामी छलफलकै क्रममा यहाँहरूसँग छलफल गरेर मात्रै यो बजेटको टुङ्गो लगाउने कुराको प्रतिबद्धता पनि व्यक्त गर्दै हामीले स्रोत अनुमान समिति तथा बजेट तर्जुमा समितिले केही विषयहरूमा छलफल बाँकी रहँदै गर्दाखेरि आज असार 10 गते सबै देशैभरिको पालिकाहरूले बजेट प्रस्तुत गर्ने दिन हामी पनि हाम्रो बजेट प्रस्तुत गर्दैछौँ र हामीले अर्को नगरसभा 10 दिन पछाडि तोक्ने गरेर भर्खरै कार्यपालिका बैठक सम्पन्न गरेर हामी आएका छौँ। किनभने यहाँहरूलाई बजेट पुस्तिका यहाँहरूको हातमा राख्नको लागि हामीलाई थोरै हप्ता दिनको चाहिँ समय अवधि चाहिने भएकोले यहाँहरूलाई आज हामी यो 3-4 पानाको मात्रै बजेट प्रस्तुत गर्ने अनुमतिका साथ म सभा अध्यक्षज्यू र सम्पूर्ण नगरसभा सदस्यज्यूहरूलाई यहाँहरूको हातमा यसपालि बजेट पुस्तिका नपुग्दै असार 10 को बजेटको यो समरी पढ्ने अनुमति माग्दै यो म बजेटतिर नै लाग्ने यहाँहरूसँग अनुमति माग्न चाहन्छु। ललितपुर महानगरपालिका सभाका श्रद्धेय अध्यक्ष तथा नगर प्रमुखज्यू, नगरसभा सदस्यज्यूहरू, अन्य उपस्थित महानुभावहरू, जोजोलपा अभिवादन, नमस्कार। ललितपुर महानगरपालिकाको यस सम्मानित सातौँ नगरसभाको बैठकको अवसरमा उपप्रमुखको हैसियतले आगामी आर्थिक वर्ष 2082-83 को बजेट प्रस्तुत गर्न पाउँदा आफूलाई गौरवान्वित भएको महसुस गरेको छु। यस सभामा यहाँहरू सबैलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। देश र जनताको सर्वोपरि हित एवं सङ्घीयता, गणतन्त्र, जनआन्दोलन तथा विविध किसिमका परिवर्तनका लागि आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने शहीदहरूको स्मरण गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै ललितपुर नगरीको कला, संस्कृति, सम्पदा संरक्षण तथा विकास निर्माणमा महत्त्वपूर्ण योगदान दिई यस नगर तथा समग्र राष्ट्रको श्रीवृद्धि गर्नका लागि अग्रणी भूमिका निर्वाह गर्नुहुने अग्रज ललितपुरवासीहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। सीमित स्रोत तथा साधन एवं अर्थतन्त्रमा परेको प्रभावका बीच नगरवासीहरूको असीमित माग र चाहनालाई अधिकतम सम्बोधन हुने गरी बजेट तर्जुमा गर्नु पक्कै पनि चुनौतीपूर्ण रहेको तथ्य यहाँहरूले मनन गर्नु भएकै होला भन्ने लागेको छ। अब 2082-83 को लागि पनि यहाँहरूको विकासप्रतिको लगाव र महानगरवासीहरूको असीमित चाहनालाई दृष्टिगत गरी चालु आर्थिक वर्षको हाराहारीमा नै उपलब्ध साधन स्रोतलाई अधिकतम परिचालन गर्ने गरी यो बजेट तर्जुमा गरिएको छ। जनताको आवश्यकता, चाहना, माग अत्यधिक छन् भने हाम्रो बजेट तथा राजस्वको सीमा सीमित छ। तैपनि नीतिमा राखिएका विषय तथा क्षेत्रहरूलाई सकेसम्म समेट्ने गरी बजेट कार्यक्रमलाई समावेश गरिएको छ।
हाम्रो चाहना स्वस्थ, हराभरा युक्त, उद्यमीले भरिएको सांस्कृतिक सम्पदा सहितको आत्मनिर्भर समृद्ध सांस्कृतिक नगर बनाउनु हो। सकारात्मक सोचको विकास गर्दै हामीले गरेका राम्रा काम र असल अभ्यासहरूको निरन्तरता र त्यसको अपनत्व लिनुपर्छ भन्ने मलाई लाग्छ। सामाजिक आर्थिक रूपले पछाडि परेका वर्ग, समुदाय र क्षेत्रलाई विकास र समृद्धिको यात्रामा सँगसँगै लैजानु राज्यको दायित्व नै हो भन्ने कुरालाई मनन गर्दै बजेट तर्जुमा गरिएको कुरालाई पनि यहाँ जोड्न चाहन्छु। यस वर्षको बजेट समावेशी, नीति सम्बोधन तथा सबैको अपनत्व हुने गरी ल्याउने कोसिस गरेको छु। हाम्रो चाहना र प्राथमिकता जनताको जनजीविकासँग सम्बन्धित अति आवश्यक मौलिक हकहरूको सुनिश्चित गर्दै सहज जीवनयापन गर्न मद्दत गर्नु रहेको छ। त्यसैगरी हाम्रो सामाजिक पुँजीहरूको संरक्षण गर्दै नगरवासीलाई आत्मनिर्भर र स्वाभिमान जीवन जिउन मद्दत गर्नु अर्को महत्त्वपूर्ण विषय रहेको छ। हाम्रा नगरवासी अत्यन्तै सिधा एवं सन्तोकी हुनुहुन्छ। सरकारप्रति गुनासो र अपेक्षा भन्दा पनि आफ्नै श्रम र मेहनतलाई प्राथमिकतामा राख्नुहुन्छ। आजको समयमा पनि सामाजिक र सांस्कृतिक रूपमा एकताबद्ध र एक ढिक्का छन् भने आर्थिक रूपमा आफ्ना श्रम र सिपप्रति गर्व गर्नुहुन्छ। महानगरवासीको अपार माया, सद्भाव, विश्वासप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै यस वर्षको बजेटले समग्र वर्ग, क्षेत्र, भूगोल, जाति, दलित, महिला, अपाङ्गता भएका व्यक्तिहरू, ज्येष्ठ नागरिक, बालबालिका लगायत सबैलाई सम्बोधन गरी थप उहाँहरूको विश्वास जित्न सफल हुनेछौँ भन्ने अपेक्षा पनि गरेको छु। हाम्रो सफलता भनेको नै महानगरवासीको सन्तुष्टि हो। नगरसभा सदस्यज्यूहरू, अब म यस महानगरपालिकाको चालु आर्थिक वर्षको विनियोजित बजेट र ज्येष्ठ मसान्तसम्मको खर्च तथा समग्र वित्तीय अवस्थाको बारेमा बुँदागत रूपमा संक्षिप्त चर्चा गर्न चाहन्छु। साथै भौतिक प्रगतिका सम्बन्धमा यसअघि यसै नगरसभामा पेश भएको नीति तथा कार्यक्रममा उल्लेख भइसकेको बेहोरा स्मरण गराउन चाहन्छु। चालु आर्थिक वर्षका लागि प्रस्तुत भएको बजेटमा कुल खर्चहरू 7 अर्ब 46 करोड 83 लाख 92 हजार रहेको छ र सोमध्ये चालु खर्चतर्फ रु 2 अर्ब 78 करोड 89 लाख 69 हजार र पुँजीगततर्फ खर्च रु 4 अर्ब 67 करोड 94 लाख 23 हजार विनियोजन भएको थियो। 2082 ज्येष्ठ मसान्तसम्मको कुल खर्च रु 3 अर्ब 97 करोड 88 लाख 40 हजार अर्थात् 53% भएको देखिन्छ। जसमध्ये चालुतर्फ रु 2 अर्ब 3 करोड 19 लाख 97 हजार अर्थात् 73% खर्च भएको देखिन्छ भने पुँजीगत खर्चतर्फ रु 1 अर्ब 94 करोड 68 लाख 43 हजार अर्थात् 42% भएको देखिन्छ। असार मसान्तसम्म पुँजीगत खर्चतर्फ 70% पुग्ने संशोधित अनुमानित गरिएको छ। पुँजीगत तर्फको ज्येष्ठ मसान्तसम्मको कुल खर्च प्रतिशत 42% रहेको र विषय क्षेत्रगत तर्फको खर्च अनुमानित लगभग 44% खर्च भएको देखिन्छ। सोही अवधिमा वडातर्फको खर्च अनुमान 58% रहेको देखिन्छ र नगर स्तरीय योजना लगायत अन्य आयोजनाहरूको खर्च अनुपात 42% रहेको देखिन्छ। आदरणीय नगरसभा सदस्यज्यूहरू, आगामी आर्थिक वर्षको बजेट विवरण प्रस्तुत गर्ने सन्दर्भमा अवलम्बन गरिएका मूलभूत मार्गदर्शक, बजेटको लक्ष्य, उद्देश्य, प्राथमिकता र बजेटको सारांश यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। महानगरपालिकाको दीर्घकालीन सोच र सो अनुसारका नीतिहरू यसअघि यसै नगरसभामा प्रस्तुत भइसकेका छन्। बजेट तर्जुमा गर्दा अवलम्बन गरिएका मूलभूत मार्गदर्शनहरू नेपालको संविधान 2072 रहेका स्थानीय तहका एकल तथा साझा अधिकार क्षेत्र र राज्यका निर्देशित सिद्धान्त, नीति र दायित्व।
स्थानीय सरकार सञ्चालन ऐन 2074, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074, दिगो विकासका लक्ष्यले निर्धारण गरेका क्षेत्रगत लक्ष्यहरू तथा क्षेत्रगत नीतिहरू, सोह्रौँ योजनाका नीति सिद्धान्त र कार्यक्रमहरू, सङ्घीय तथा प्रदेश सरकारबाट प्राप्त मार्गदर्शनहरू, अन्तर्राष्ट्रिय स्तरमा नेपालले गरेका प्रतिबद्धताहरू, स्थानीय तहको बजेट तर्जुमाका लागि राष्ट्रिय योजना आयोगले जारी गरेको दिग्दर्शन, यस सभामा प्रस्तुत आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम, सङ्घीय सरकार र बागमती प्रदेश सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र बजेट, ललितपुर जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने माननीय सांसदज्यूहरू, सल्लाहकारज्यूहरू तथा सरोकारवालाहरूबाट प्राप्त सुझावहरू, सार्वजनिक सुनवाईमा नगरवासीहरूबाट व्यक्त भएका जनसरोकारका विषयहरू, विगतको नीति तथा कार्यक्रम र बजेटको समीक्षा, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले निर्धारण गरेको बजेट सीमा र मार्गदर्शन, त्यसैगरी नगरवासीको माग, चाहना र अपेक्षा, बजेटको मूलभूत लक्ष्य, यस महानगरपालिकाले निर्धारण गरेको दीर्घकालीन सोच, ललितपुर नगर स्वस्थ समुन्नत सांस्कृतिक नगर र यस वर्षका लागि तय गरिएको ललितपुरको समृद्धि र सुशासनको आधार, सम्पदा संस्कृति सहितको स्मार्ट सेवा र पूर्वाधार भन्ने नारालाई आधार मानी सांस्कृतिक र आर्थिक रूपले समृद्ध सहरको रूपमा विकास गर्ने मूलभूत लक्ष्य परिपूर्तिका लागि देहाय बमोजिमका उद्देश्य र प्राथमिकता निर्धारण गरी बजेट तर्जुमा गरिएको बेहोरा यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। उद्देश्य हाम्रो मूल नारालाई आत्मसात गर्दै यस ऐतिहासिक सांस्कृतिक नगरीलाई समृद्ध र सुशासनयुक्त बनाउँदै सम्पदा, संस्कृति, दिगो पूर्वाधार, हरियाली प्रवर्धन, पर्यावरण, आत्मनिर्भर अर्थतन्त्र, गुणस्तरीय शिक्षा, सर्वसुलभ स्वास्थ्य उपचार, सामाजिक विकास, युवा रोजगार साथै बालबालिका र अपाङ्गता मैत्री नगर बनाउनु र लैङ्गिक समानता कायम गर्नु हाम्रो मुख्य ध्येय हो। त्यसैगरी प्रत्येक घरमा स्वच्छ खानेपानी पुर्याउनु र एक टोल वा समूह एक उद्यमी बनाउनु हाम्रो अर्को मुख्य उद्देश्य हो। मुख्य उद्देश्यहरूलाई बुँदागत रूपमा निम्नानुसार रहेका छन्। तीव्र, दिगो र व्यवस्थित पूर्वाधार निर्माण सहितको समृद्ध सहर बनाउनु, नगरवासीहरूमा सुलभ गुणस्तरीय आधारभूत स्वास्थ्य सेवा र शिक्षाको सुनिश्चितता गर्नु, स्थानीय उत्पादन र उत्पादकत्व वृद्धिका लागि सहजीकरण गर्नु, स्थानीय कला संस्कृति तथा सम्पदाको समुचित संरक्षण र सम्वर्धन गर्नु, स्थानीय स्रोत साधनको संरक्षण र समुचित परिचालन तथा सार्वजनिक जग्गाको संरक्षण गर्नु, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन, वातावरण संरक्षण तथा हरियाली प्रवर्धन गर्नु, सेवा प्रवाहमा पारदर्शिता, जवाफदेहिता र सुशासनको प्रत्याभूति कायम गर्नु, प्राथमिकतामा संस्थागत सुदृढीकरण र सुशासन, दिगो पूर्वाधार तथा सहरी विकास, कला संस्कृति सम्पदा संरक्षण र सम्वर्धन गर्नु, सुलभ आधारभूत स्वास्थ्य सेवा र नगरवासीको जीवन रक्षा, रोजगारीमूलक एवं स्तरीय आधारभूत शिक्षा, लैङ्गिक समानता, महिला सशक्तिकरण तथा सामाजिक समावेशीकरण, वातावरण संरक्षण, स्थानीय सहकारी तथा उद्यम व्यवसायको प्रवर्धन र विकास, पर्यटन क्षेत्रको प्रवर्धन, अपाङ्गता मैत्री व्यवहार र व्यवस्था, युवा तथा खेलकुद, बाल मैत्री व्यवहार र व्यवस्था, विपद जोखिम न्यूनीकरण र उद्धार, त्यसैगरी रोजगार प्रवर्धन तथा गरिबी न्यूनीकरण, निजी क्षेत्र, गैर सरकारी संस्था र नागरिक समाजसँग सहकार्य, प्रविधियुक्त एवं नागरिक मैत्री र जवाफदेही सेवा प्रवाह। नगरसभा सदस्यज्यूहरू, अब म यस महानगरपालिकाको आगामी आर्थिक वर्ष 2082-83 को लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 66 बमोजिम गठित स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले निर्धारण गरेको बजेट सीमा बमोजिम विनियोजन गरिएका क्षेत्र तथा कार्यहरूको बारेमा संक्षिप्त प्रकाश पार्न चाहन्छु।
चालु आर्थिक वर्षका लागि कुल वार्षिक बजेट रु 7 अर्ब 46 करोड 83 लाख 92 हजार रहेकोमा आगामी आर्थिक वर्ष 2082-83 का लागि कुल बजेट रु 7 अर्ब 47 करोड 41 लाख 47 हजार मात्र विनियोजन गरेको छु। यस रकम चालु आर्थिक वर्षको हाराहारीमा मात्र रहेको छ। देशकै अर्थतन्त्रको अवस्था चिन्ताजनक रहेको र सङ्घीय तथा प्रदेश सरकारबाट विगतमा दिँदै आएको अनुदान समेत कटौती भएको परिप्रेक्ष्यमा यो रकम बराबरको बजेट प्रस्ताव गर्नु हाम्रो लागि सुखद नै हो भन्ने लाग्दछ। बजेटलाई मितव्ययी, पारदर्शी र औचित्यपूर्ण रूपमा खर्च गर्ने गरी आगामी आर्थिक वर्ष 2082-83 का लागि चालु खर्चतर्फको रु 2 अर्ब 96 करोड 64 लाख 18 हजार विनियोजन गरेको छु। चालु आर्थिक वर्षका लागि रु 2 अर्ब 49 करोड 84 लाख 42 हजार विनियोजन भएकोमा आगामी वर्षमा सामाजिक सुरक्षा भत्ता बापत रु 6 करोड, अन्य प्रशासनिक खर्चतर्फका पारिश्रमिक, महँगी भत्ता वृद्धि लगायतका अनिवार्य दायित्वको रूपमा रहेको खर्चमा हुने वृद्धिका आधारमा चालु खर्चतर्फ गत वर्षको तुलनामा करिब 17 करोड बढ्ने प्रक्षेपण गरिएको छ। अर्थात् यो रकम चालु वर्षको तुलनामा 6% बढी हो। पुँजीगत खर्चतर्फ आगामी आर्थिक वर्षका लागि रु 4 अर्ब 50 करोड 77 लाख 29 हजार विनियोजन गरेको छु। चालु आर्थिक वर्षमा पुँजीगत खर्चतर्फ रु 4 अर्ब 67 करोड 94 लाख 23 हजार विनियोजन भएकोमा सङ्घीय सरकार र प्रदेश सरकारबाट पुँजीगत शीर्षकमा कम बजेट प्राप्त भएको कारण समेतले गर्दा यस वर्षको भन्दा करिब 17 करोड रकम पुँजीगत खर्चमा कमी अर्थात् चालु वर्षको तुलनामा 4% घटी प्रस्ताव गरिएको छ। वडास्तरीय कार्यक्रम र विषय क्षेत्रगत कार्यक्रमका लागि चालु आवमा विनियोजन भए अनुसार नै हाराहारीमा आगामी आवको लागि बजेट प्रस्ताव गरिएको छ। माथि उल्लेखित सीमाभित्र रही वडा समिति र विषय क्षेत्रगत समितिले बजेट प्रस्ताव गरी पेश गरेको र सोही बमोजिम बजेट विनियोजन गरिएको बेहोरा समेत उल्लेख गर्न चाहन्छु। खर्च शीर्षक तथा कार्यक्रमगत रूपमा विनियोजन गरेको बजेट विवरण अनुसूची 1 मा राखिएको छ। आगामी आर्थिक वर्षदेखि कार्यक्रम कार्यान्वयन योजना तर्जुमा गरी सम्बन्धित कर्मचारी वा पदाधिकारीहरूबाट मासिक रिपोर्टिङ लिने परम्पराको थालनी गरी जवाफदेही बनाइनेछ। बोलपत्रको माध्यमबाट वस्तु सेवा खरिदको लागि सूचना लगायतका कार्य दोस्रो त्रैमासिकभित्र गरिसक्ने गरी आवश्यक व्यवस्था मिलाइएको छ। विगतमा बोलपत्र प्रक्रियामा गएका आयोजनाहरू तथा निर्माण कार्य सुरु भइसकेका आयोजनाहरूका लागि बजेट सुनिश्चितता गरिएको छ। आर्थिक वर्ष 2082-83 को लागि खर्च गर्नको लागि आवश्यक पर्ने महानगरपालिकाको विनियोजन विधेयक यस सभामा छुट्टै प्रस्तुत गरिनेछ। नगरसभा सदस्यज्यूहरू, अब म आगामी वर्षको लागि आवश्यक पर्ने विनियोजन रकम रु 7 अर्ब 47 करोड 41 लाख 47 हजारको लागि स्रोत व्यवस्थापन तथा आन्तरिक प्रणालीमा सुधार तथा सहुलियत सम्बन्धी प्रस्ताव पेश गर्ने अनुमति चाहन्छु। स्रोत व्यवस्थापनतर्फ सङ्घीय सरकारबाट रु 1 अर्ब 41 करोड 27 लाख 94 हजार र बागमती प्रदेश सरकारबाट रु 18 करोड 27 लाख 72 हजार प्राप्त हुने अनुमान गरिएको छ। आन्तरिक स्रोतको रूपमा रहेको आन्तरिक आय, आन्तरिक राजस्व, मालपोत रजिस्ट्रेसन शुल्क, मनोरञ्जन कर आदि रु 3 अर्ब 71 करोड 46 लाख 91 हजार सङ्कलन हुने अनुमान गरिएको छ। त्यसैगरी विकास निर्माणमा जनसहभागिता बापत रु 8 करोड 50 लाख बराबरको रकम प्राप्त हुने अपेक्षा गरिएको छ। अन्तर सरकारी अख्तियारीबाट 95 करोड 15 लाख प्राप्त हुने अपेक्षा लिइएको छ। विनियोजन बजेटको लागि नपुग हुने 1 अर्ब 12 करोड 73 लाख 90 हजार नगद मौजदातबाट बेहोरिनेछ। करको दायरा वृद्धिका लागि विगतदेखि नै परिचालन गरिएको कर सचेतना कार्यक्रमलाई निरन्तरता दिई राजस्व अभिवृद्धि गरिनेछ। करका दायरा वृद्धिका लागि अन्य वैकल्पिक उपायहरू रणनीति समेत अवलम्बन गरिनेछ। नगरवासीहरूको चाहना अनुसार र नक्सा प्रशासनलाई व्यवस्थित गर्न भवन अभिलेखीकरणको लागि गत वर्ष भवन अभिलेखीकरण नियमित गर्ने ऐन 2081 जारी भएको र सो अनुसार 3 महिनाको सूचना प्रकाशित गरी भवन अभिलेखीकरण नियमित गर्न नगरवासीमा आह्वान गरिएकोले आगामी आर्थिक वर्षमा भवन अभिलेखीकरण लगायत राजस्वका नयाँ र थप स्रोतहरूबाट 1 अर्बभन्दा बढी आन्तरिक राजस्व थप हुने गरी बजेट प्रस्ताव गरिएको छ। यस लक्ष्य प्राप्तिका लागि जनप्रतिनिधिहरू, कर्मचारीहरू लगायत सबैबाट समुचित प्रयास हुनेछ भन्ने अपेक्षा लिएको बेहोरा समेत यहाँ जोड्न सान्दर्भिक ठान्दछु। राजस्व प्रवर्धन र चुहावट नियन्त्रण गरी राजस्व वृद्धि गर्नमा यहाँहरू सबैको साथ सहयोग रहनेछ भन्ने मैले अपेक्षा लिएको छु। राजस्व प्रणालीमा सुधार गरिएको र वडा कार्यालयबाट नै कर सङ्कलन गरिने क्षेत्रको विस्तार गरिएकोले कर सङ्कलनमा वृद्धि हुनेछ भन्ने विश्वास लिएको छु। आगामी आर्थिक वर्षका लागि करका दरमा गरिएको परिवर्तन तथा थप घट सम्बन्धी व्यवस्थाहरू अर्थ विधेयकमा समावेश गरी सभामा छुट्टै प्रस्तुत गरिनेछ। यस नगर सभामा प्रस्तुत नीति तथा कार्यक्रम बमोजिम देखाएका कर छुटको व्यवस्थालाई निरन्तरता दिने गरी अर्थ विधेयक प्रस्ताव गरिएको छ। विश्व सम्पदा क्षेत्रभित्र भवन सम्पदा नियम पालना गरी निर्माण गरिएका घरहरूको सम्पत्ति कर मिना गरिनेछ। निजी क्षेत्रबाट सार्वजनिक सुविधाका लागि पार्किङ व्यवस्थापन सम्बन्धमा उपयुक्त प्रस्ताव आएमा नक्सा पासमा सहजीकरण र दस्तुरमा छुट दिइनेछ। विद्युतीय सवारी साधन इलेक्ट्रोनिक भेहिकल प्रयोग गर्ने ललितपुरवासीले सम्पत्ति कर छुट मागेमा सम्पत्ति करमा 5% छुट दिइनेछ। निजी खाली जग्गामा जग्गा धनीसँग सम्झौता गरी नर्सरी, तरकारी, फलफुल खेती गर्ने कृषकलाई महानगरपालिकाबाट लिइने बहाल करमा छुट दिइनेछ। आगामी आर्थिक वर्षको लागि प्रस्तावित आय अनुमानको विवरण अनुसूची 2 मा राखिएको छ। अन्त्यमा महानगरपालिकाको आय व्ययको प्रस्तावित अनुमानमाथि उल्लेख गरिए अनुसारको ढाँचामा छुट्टा छुट्टै समावेश गरिएको छ। वडा स्तरीय विषयगत क्षेत्र र नगर स्तरीय योजना तथा कार्यक्रमहरूको विवरण सभासदज्यूहरूलाई उपलब्ध गराउन आवश्यक व्यवस्था मिलाएको छु। महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि लिएका नीतिहरू, बजेट तथा कार्यक्रम कार्यान्वयनबाट महानगरपालिकाको समग्र विकास, निर्माण, सेवा प्रवाह तथा सुशासन कायम हुन महत्त्वपूर्ण सहयोग पुग्नेछ भन्ने विश्वास लिएको छु। प्रस्तुत बजेट तथा कार्यक्रम तर्जुमाको क्रममा प्रत्यक्ष र परोक्ष रूपमा सहयोग पुर्याउनु हुने नगर प्रमुखज्यू, ललितपुर जिल्लाबाट प्रतिनिधित्व गर्ने माननीय सांसदज्यूहरू, महानगरपालिकाका सल्लाहकारज्यूहरू, बजेट तथा कार्यक्रम तर्जुमा समितिका पदाधिकारीज्यूहरू, राजस्व परामर्श समितिका पदाधिकारीज्यूहरू, विषय क्षेत्रगत समितिका संयोजक एवं सदस्यज्यूहरू, वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू, वडा सदस्यहरू, प्रमुख प्रशासकीय अधिकृत, शाखा महाशाखा प्रमुखहरू लगायत सम्पूर्ण कर्मचारीहरू, सरकारी निकाय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थासहित सरोकारवाला निकायहरू, सञ्चार जगत, नागरिक समाज लगायतका सम्पूर्ण नगरवासी महानुभावहरूप्रति कृतज्ञता व्यक्त गर्दछु। यसरी नै नीति कार्यक्रम तथा बजेट कार्यान्वयनमा समेत यहाँहरूको पूर्ण सहयोग, सद्भाव र अपनत्व रहनेछ भन्ने अपेक्षा लिएको छु। धन्यवाद।